बच्नुपर्छ भन्ने थियो।
सेनाले मार्न पनि सक्छ भन्ने त्यो थियो।
अब त को हुन्छ भन्ने थियो। साथीहरू हटाएपछि अब कतिपय कमरेडहरू चाहिँ अलिकति लुकीछिपी गर्नुभयो अरे भन्ने सुनियो।
रुकमाङ्गद कटुवाललाई हटाएपछि यो कुरा,
मैले चाहिँ त्यहाँ बेला रक्षा मन्त्रीलाई सोधेँ, बादललाई, यस्तो सुनिन्छ के हो भन्दाखेरि चाहिँ नि सचेत हुने, अरू केही गर्नु पर्दैन भन्नुभयो। अब त्यो निर्णय गरियो बालुवाटारमा प्रधानमन्त्री दिवसमा, अरू दलका सबै उठेर हिँडे, माओवादीले निर्णय गरियो। अनि त्यसपछि म मन्त्रालय पुगेँ, एक घन्टा जति निर्णय गरेँ, एक घन्टा जतिमा होला सिंहदरबार पुगेँ। पुग्दाखेरि सचिव र दुईजना कार्यालय सहायक मात्रै रहेछन् मन्त्रालयमा, कोही रहेनछन् कर्मचारी। अनि मैले सचिवलाई बोलाएँ, बोलाएर त खोइ कर्मचारी भन्दाखेरि के भयो हजुर आज आएनन्, आएको पनि कतिपय फर्के।
यो रुकमाङ्गदलाई अवकाश र कुलबहादुर खड्कालाई नियुक्ति।
कटुवाललाई ल्याउँदा 11 बजेतिर निर्णय गरेँ, म 12 साढे 12तिर पुगेको थिएँ।